आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, अहिले नेपालमा मानव तस्करीको विषय मुलुककै ठूलो समस्या बनिरहेको छ। एकातर्फ मानव तस्करीको जालोमा धेरै नेपालीहरू जेलिरहँदा कुनै नेपाली भने त्यो जालो तोड्न लागि परिरहेको भेटिन्छ। आज मैले मानव तस्करीको विषय उठाउँदैछु र साथमा हुनुहुन्छ सात समुद्र पारीको कोलम्बियामा बसेर नेपालीहरूको उद्धार गरिरहनुभएका छत्रबहादुर मैनाली। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको जन्मघर नेपालमा कहाँ हो?
हजुर, मेरो जन्मघर चाहिँ सिन्धुली जिल्ला शान्तेश्वरी गाविस पुरानो चाहिँ वडा नम्बर 2 मा पर्छ।
हजुर,
अहिले हालको बसाइ चाहिँ हाम्रो सर्लाही जिल्ला, हजुर, मूर्तियामा पर्छ।
सर्लाही जिल्ला मूर्तिया। तपाईँ अहिले कोलम्बिया भन्ने मुलुकमा हुनुहुन्छ जो अमेरिकाको छेउछाउ पर्छ होइन?
हजुर,
नेपालीलाई थाहै छैन कोलम्बिया कहाँ हो, धेरै अमेरिका थाहा पाउँछन्।
हजुर
अलिकता भनिदिनुहोस् त कसरी पुग्नुभयो तपाईँ त्यहाँ?
हजुर, यो चाहिँ दक्षिण अमेरिकी मुलुक हो।
दक्षिण अमेरिकी मुलुक।
हजुर, दक्षिण अमेरिकी मुलुक कोलम्बिया हो। दक्षिण अमेरिकी मुलुक चाहिँ कोलम्बियाबाट सुरु हुन्छ, दक्षिणतिर जानेतर्फ चाहिँ कोलम्बिया चाहिँ पहिलो मुलुक भयो। तलबाट आउँदाखेरि चाहिँ दक्षिणबाट आउँदा चाहिँ अन्तिम मुलुक पर्छ दक्षिणको चाहिँ।
हजुर, त्यो मुलुकलाई नेपालीले चिन्दा फुटबल एकपटक हारेपछि गोली हानिदिएको भनेर पनि चिनिन्छ होइन फुटबलरलाई।
हजुर, त्यो घटना भएको छ।
त्यो के कारण भयो त्यो?
होइन, आत्मघाती गोल भएको हो त्यो, होइन, झुकिएर भन्ने कुरा छ। अब
त्यो खेलाडीले आत्मघाती गोल गर्नुभयो, मुलुक फर्किने बित्तिकै
हजुर, मुलुक फर्केपछि अब सट्टेबाजी गर्नेहरू अब जस्तो बाजीहरू राख्छ नि, अब कुन टिमले जित्यो भने हाम्रो यस्तो किसिमको चाहिँ होइन सट्टेबाजी हुन्छ नि त जुन, अब त्यस्तोमा हारियो।
हार्यो।
हारिसकेपछि अनि खेलाडीलाई तारो बनाएर उसलाई चाहिँ भनौँ न,
त्यहाँ सापसुटरहरू भएको मुलुक हो त्यो
त्यस्तो पनि होइन होइन होइन, त्यस्तो त्यो साफसुतरै भएको, त्यस्तो त्यो हामीले जति हामी बाहिरबाट बुझ्छौँ नि होइन, त्यो चाहिँ होइन।
होइन? होइन, बुझ्छौँ।
कोलम्बिया त्यस्तो छैन होइन।
कस्तो मुलुक हो त्यो?
कोलम्बिया एक तपाईँको म त भन्छु शान्तिप्रिय मुलुकै हो त्यो, होइन। एक हिसाबमा के छ भने त्यहाँ अब अलिकति लागु औषध र लागु औषधको अलिकति बढी कारोबारहरू त्यहाँ चाहिँ उत्पादन हुने भएको हुनाले अब त्यहाँ डेफिनेटली अलिकति क्राइम बढ्ने भयो, होइन।
हुनाले
अनि अन्य हिसाबमा चाहिँ त्यस्तो हजुर खनिज छ,
खनिज पनि धेरै छ त्यहाँ, सुन खाने धेरै रहेछ होइन त्यहाँ?
हजुर, धेरै ठुलो छ सुनखानी। हजुरको ठुलो भन्नाले अब मसँग एक्ज्याक्ट फिगर चाहिँ छैन, होइन, मोटामोटी झन्डै 1 लाख वर्ग किलोमिटर हुनसक्छ
कत्रो धेरै ठुलो भन्नाले भनेपछि झन्डै झन्डै नेपालकै हाराहारी भूगोल हाराहारी त्यहाँ सुनखानी छ होइन?
हाराहारी नै मा चाहिँ सुनका। हजुर हजुर छ,
त्यो कारण त्यहाँ धेरै अन्तर्राष्ट्रिय गिरोहहरूको आँखा चाहिँ पर्ने मुलुक हो त्यसरी होइन?
आँखा पर्ने भयो, सुनखानी छ त्यहाँ, कोइला खानी छ, त्यसपछि गएर चाहिँ इमराल्डको चाहिँ अब वर्ल्डमै त्यहाँको इमराल्ड चाहिँ उ छ, होइन।
तपाईँ कसरी पुग्नुभयो र त्यहाँ कतिजना हुनुहुन्छ नेपालीहरू त्यहाँ?
म चाहिँ मेरो हजुर म चाहिँ पारिवारिक सिलसिलामै पुगेको हो, होइन।
पारिवारिक भन्नाले
पारिवारिक भन्नाले मेरो अब मैले चाहिँ अब वैवाहिक सम्बन्ध कायम गरेको हो,
ए तपाईँले कोलम्बियन नागरिकसँग वैवाहिक सम्बन्ध कायम गर्नुभयो।
वैवाहिक हजुर कायम गरेर अनि व्यापारिक सिलसिलामा हामी त्यहाँ पुगेको हजुरको, होइन।
व्यापारी अहिले व्यापार पनि गर्नुहुन्छ तपाईँ?
हजुर, अहिले हाम्रो छ पान्डेमिक पछाडि चाहिँ अहिले हाम्रो अब त्यति ऊ छैन, एक्टिभिटी छैन व्यापारको चाहिँ।
के को तपाईँ त्यहाँ
सुरुमा हामीले रेस्टुरेन्टको बिजनेस गऱ्यौँ। सुरुमा हामीले यो 2010 को कुरा हो, होइन। 2010मा हामीले रेस्टुरेन्ट व्यवसायबाट सुरु गरेर अहिले अन्तिममा चाहिँ हामीले चाहिँ यो इलेक्ट्रोनिक सिगरेट सम्बन्धी त्यसको चाहिँ कारोबार गर्छौँ।
गरेर
हजुर, र अनि म चाहिँ हजुर हामी चाहिँ अब स्थायी नै भनौँ न, अब अहिलेसम्म अहिले हजुर हजुर म अहिले गैर आवासीय नेपाली नै हो, त्याग गरिसकेँ।
गर्नुहुन्छ होइन? तपाईँ अहिले घरबास पनि छ उहाँ? तपाईँ के गैर आवासीय नेपाली हो अहिले कि नेपाली नागरिकता? नेपाली नागरिकता उताको नागरिक बन्नुभयो तपाईँ?
हजुर, मैले चाहिँ अब भनौँ न परिस्थितिवश बाध्यात्मक परिस्थिति अनुसार चाहिँ अब भन्नुपर्छ मैले।
बिहा पनि उतै गर्नुभयो? तपाईँ अहिले कोलम्बियामा बस्ने नेपाली मूलको नागरिक, मन चाहिँ नेपालमा भएको, यसरी पनि बुझ्नु पर्यो होइन?
हजुर, नेपाली मूलको हजुर कोलम्बियन नागरिक। यो त हामी अब जन्मेकै यहीँ, होइन।
तपाईँ अहिले चाहिँ किन आउनुभयो?
म अहिले पारिवारिक कारणले आएको हो।
जस्तै के कारण?
मेरो मुमाको चाहिँ स्वर्गवास भयो, हजुर, अनि आमाको स्वर्गवासको कारणले गर्दाखेरि अब हाम्रो अब आफ्नो रीतिरिवाज, होइन, आफ्नो संस्कार अनुसार
ए आमा स्वर्गीय हुनुभयो अनि त्यसकारण तपाईँ आउनुभयो अहिले होइन? त्यहाँ त हिन्दू धर्म छैन होला, तपाईँ धर्म परिवर्तन चाहिँ गर्नुभएको छैन?
छैन छैन छैन।
तपाईँको श्रीमती चाहिँ?
मेरो मिसेस चाहिँ उनी चाहिँ क्रिस्चियन हुन्, होइन।
हजुर
हामी एकदम स्वतन्त्र छौँ आफ्नो धर्मको प्र्याक्टिस गर्नलाई, अभ्यास गर्नलाई। अब मलाई पनि समस्या छैन श्रीमान भए पनि मेरो श्रीमती चाहिँ बढी हिन्दू नै छिन् उनी, बढी भक्तिभाव चाहिँ उनको हिन्दूमै छ।
क्रिस्चियन श्रीमती हिन्दू श्रीमान होइन त? ए
उनी पूजापाठ अब भनौँ न गर्नुहुन्छ, सबै गर्नुहुन्छ, चुरा पोते लाउने।
पनि गर्नुहुन्छ उहाँले, यो एउटा गर्नुहुन्छ होइन? अनि तपाईँ सन्तान?
मेरो एक छोरा हो, हजुर, छोरा अहिले नेपालमै हो,
एक छोरा। छोरा कहाँ हुनुहुन्छ अहिले?
अहिले नेपालमा।
हजुर
अब म तपाईँलाई जोड्छु, तपाईँ कसरी पुग्नुभयो? बिहा गरेर पुग्नुभयो भन्नुभयो, त्यहाँ व्यवसाय पनि गर्नुभयो, त्यहाँ कति नेपालीहरू छन्?
हजुर, म बिहा गरेर व्यापारिक सिलसिलामा गएको हो। अहिलेसम्मको डेटामा चाहिँ होइन, यो 14 वर्षको पिरियडमा मैले भेटेको नेपाली भनेको आधिकारिक नेपालीहरू जो सोसियल स्ट्याटस भएर त्यहाँ बसेका नेपाली भनेको चाहिँ 3 जना नेपाली हो। हजुर हो, अहिलेसम्म मैले भेटेको।
तिनजना हुनुहुन्छ होइन? हजुर। अनि तपाईँले अरू अघि मानव तस्करीको कुरा उठाएँ मैले होइन, त्यो कोलम्बिया एउटा ट्रान्जिट पोइन्ट भनिन्छ होइन, तस्करी गर्ने अमेरिका अथवा युरोप मुलुकहरूमा तस्करी गर्नका लागि होइन।
हजुर हजुर।
अब त्यहाँ त्यस्ता नेपालीहरू चाहिँ कति भेट्नुभयो?
अब विशेष गरेर कोलम्बिया चाहिँ एउटा यस्तो देश हो, यो चाहिँ दक्षिणको गेट भन्छ उसलाई, साउथको चाहिँ गेट, मेन गेट हो त्यो होइन।
दक्षिणको गेट।
बाई यो चाहिँ स्थलमार्ग भएर जानेहरूको सिलसिलामा चाहिँ कोलम्बियाभन्दा तलतिरका मुलुकहरूबाट आउनेहरूको हकमा चाहिँ कोलम्बिया नटेकिकन उनीहरू कहीँ पनि पार हुनै पाउँदैनन् होइन।
पाउँदैनन् होइन।
त्यो
जस्तै तलतिर मुलुकहरू भन्दा Brazil, Argentina, Paraguay, Uruguay, Chile, Peru, अब यिनीहरू जान्, बोलिभिया होइन, भेनेजुएला होइन, यिनीहरू भन्नु पर्यो होइन।
हजुर हजुर, Uruguay, हजुर, चिली भयो, पेरु, इक्वाडोर, भेनेजुएला, हजुर हजुर, यिनीहरू मुलुकमा टेकेर आउनेहरूले चाहिँ स्थलमार्ग हुँदै आउनेहरूले कोलम्बिया नटेकिकन उपाय छैन, सक्दैन, जान सक्दैन।
अमेरिका छिर्न सक्दैनन् होइन। सरदार कोलम्बिया हुँदै अमेरिका वार्षिक कति मान्छेहरू जान्छन् होला यस्ता गाडी?
वार्षिक डेटा चाहिँ अहिलेसम्म 3600देखि 4000को डेटा छ वार्षिक नेपालीहरूको मात्र हजुर जान्छ।
वार्षिक नेपालीहरू त्यति जान्छन् होइन।
सरदर दिनमा 10 जनाको हिसाब राखौँ न।
सर, यी कसरी यहाँबाट उहाँ पुग्छन्, कुन माध्यमबाट कोलम्बिया पुग्छन् र त्यहाँबाट अमेरिका जाने प्रयासरत हुन्छन्, त्यो कुरा मलाई अलिकति खुलाइदिनुहोस् त।
म विगतमा कोलम्बियामा पनि अब त्यहाँ नेपालीहरूको चाहिँ कम, हाम्रो जनसङ्ख्या कम भएको हुनाले मैले त्यहाँ चाहिँ त्यहाँको इमिग्रेसनमा पनि काम गर्ने अवसर पाएको थिएँ।
ए हजुर, ए तपाईँले त्यहाँको इमिग्रेसनमा काम गर्ने, यही समस्याका लागि पनि
हजुर है, इमिग्रेसनमा यही समस्याको लागि चाहिँ हामीलाई बोलाउँथ्यो होइन, अनि इन्टरप्रेटरको रूपमा काम गर्थेँ। अनि त्यसपछि आसिलुमको लागि अब एडमिनिस्ट्रेटिभ कामको लागि पनि सहयोग गरिदिन्थेँ। अनि त्यो समयमा चाहिँ कस्तो थियो भनेदेखि उहाँले दिएको बयान अनुसार होइन, हामीले लिखित बयान लिन्छौँ, उहाँहरू पक्राउ परिसकेपछि होइन कहाँबाट आएको कसरी आएको सबै हामीले बुझ्ने प्रयास गर्छौँ। अब उहाँले सबै सत्य कुरा त बोल्नुहुन्न होइन, सत्य कुरा चाहिँ बोल्नुहुन्न, परेर बोल्दैनन्, उनीहरूले बोल्दै बोल्दैनन् होइन, त्यो खुलाउन चाहँदैनन्।
ए त्यो तस्करीमा परेर जानेहरूले सत्य चाहिँ बोल्दैनन् होइन?
अब त्यो सुरक्षाको कारण होला, अब के के होला होइन, त्यो पनि हुनसक्छ।
खुलाउन चाहँदैन।
त्यसले उहाँ नखुलाए तापनि तथ्य चाहिँ के हो भनेदेखि, सत्य कुरा चाहिँ के हो भनेदेखि यहाँबाट अथवा कहीँबाट दोस्रो मुलुक तेस्रो मुलुक कतैबाट पनि, जस्तो नेपालबाट जानु पऱ्यो भने यही यहाँको त्रिभुवन अन्तर्राष्ट्रिय यो विमानस्थल युज गर्नु पऱ्यो होइन, जानु पऱ्यो।
विमानस्थलबाट जानु पर्यो।
अब यो चाहिँ कस्तो छ भने अब तपाईँको यहीँदेखि प्रस्थान बिन्दुदेखि अन्तिमसम्म यसको सेटिङ चाहिँ हुने रहेछ उहाँहरूले दिएको बयान अनुसार है।
ए बनाइनुसार जस्तै जस्तै जस्तै
मैले एराउन्ड भन्नुहोस् न यो 8 वर्षको पिरियडमा मैले लगभग 5000 जनाको इन्टरभ्यू लिएको छु, नेपाली लगायत होइन लिएको हुनाले यो चाहिँ यो सञ्जाल चाहिँ अन्तर्राष्ट्रिय स्तरमै यो ठुलो सञ्जाल छ, ठुलो सञ्जाल छ हेर्नुहोस् होइन।
नेपाली लगायत ठुलो सञ्जाल छ।
अब आयो नेपालको चाहिँ अब हवाई मार्ग बाहेकबाट अब होइन, अब जस्तो इन्डियाबाट पनि मान्छेहरूले तस्करी गरेकोहरू घटनाहरू पनि हामी कहाँ आएको छ होइन, इन्डिया हुँदै अर्को मुलुक लगेर होइन, जस्तो रुटहरू विभिन्न छ यहाँको, एउटै रुट भन्ने पनि छैन होइन।
हुँदैन।
जस्तो नेपालबाट सिङ्गापुर हुँदै हजुर सिङ्गापुर किन नेपालीलाई चाहिँ सजिलो छ, भिसा लाग्ने नलाग्ने, अनि त्यहाँ हुँदै जस्तो बोलिभिया लाने होइन, बोलिभिया उहाँहरूको टार्गेट चाहिँ पहिला त्यस्तो हुँदो रहेछ होइन।
पहिला सिङ्गापुर लान्छन् होइन, जान सजिलो छ, त्यहाँ भिसा चाहिँदैन। त्यहाँबाट बोलिभिया। अँ अँ
त्यो उहाँहरूले जुन अनुभव हामीलाई सुनाउनुहुन्छ त्यहाँ समातेकाहरूले।
अँ अँ
अनि बोलिभिया लैसकेपछि अब तपाईँको अब अलिक छिटो भयो होइन, छरितो भयो।
अँ
अब अरूहरूको हकमा चाहिँ कतिपयहरू चाहिँ इन्डियाबाट चाहिँ अब अफ्रिका लगेर, जस्तो केन्या भयो, अब अन्य अन्य हाइटीतिर कता कता लगेर राख्ने।
त्यता पनि पुर्याइन्छ
अब पुर्याउनुको मतलब चाहिँ कस्तो भनेदेखि होइन सबै मुलुक पुर्याउँछ, जहाँ जहाँ सम्भावना छन् उनीहरूको त्यहाँ त्यहाँ लगेर राख्ने हो।
भने अर्जेन्टिना पनि पुर्याइन्छ, ब्राजिलहरू पनि पुर्याइन्छ। अँ
अब किन यो चाहिँ एउटा चाहिँ उहाँहरूको चाहिँ व्यवसाय जस्तै भयो, आफ्नो व्यवसाय कायम गरिराख्नलाई निरन्तरताको लागि पनि राख्यो, सुरुवात गरिराख्यो, अनि त्यसलाई त्यस्तै
अँ अँ एउटा लगेर एक ठाउँमा राखो, फेरि सुरुवात गरिरह्यो रोटेसनमा, किनभने आज हिँडेको मान्छे कति कहिले अमेरिका पुग्छ भनेर टुङ्गो हुँदैन हुँदैन होइन।
हुँदैन। यसमा चाहिँ अब डिपेन्ड अब उहाँहरूको आफ्नो च्यानल अनुसार हुन्छ होइन। सामान्यतया लाग्ने चाहिँ हजुर 15 देखि 22 दिन लाग्ने हो होइन सामान्यतया।
सामान्यतया रुट क्लियर भयो भने भनौँ न, तस्करीको रुट क्लियर भयो भने होइन।
रुट होइन, तस्करी रुट त मोटामोटी अब भन्नुहोस् न साउथपट्टि त क्लियरै छ नि, त्यो साउथ टेकाउन मात्रै अलिकति गाह्रो हो, साउथमा टेकिन
अँ गाह्रो हो। ए अँ, यहाँबाट दक्षिण अमेरिका पुर्याउन चाहिँ गाह्रो गाह्रो सकियो।
गाह्रो हो। टेकिसकेपछि सक्यो। एउटा मानिलिनुहोस् यहाँबाट मान्छेले ब्राजिल टेक्यो भनेदेखि उसको 80% काम त सक्यो।
अच्छा, अँ, ए 80% सकियो।
अब त्यहाँ पुग्यो भने त झनै 90 नै भन्दा नि हुन्छ, किनभने अब साउथ सकियो, अब सेन्ट्रल अमेरिका सुरु हुन्छ उनीहरू।
अँ, कोलम्बिया पुग्यो भने 90 नै हो होइन? अँ अँ अँ, त्यहाँबाट प्रवेश।
एउटा त्यो एउटा डेरियन जुन जङ्गल जान्छन् पानामा र जुन कोलम्बियाको बिचको जुन जङ्गल छ, अब कोलम्बिया पछिको अलिकति डिफिकल्ट भनेको चाहिँ त्यो जङ्गल पार गर्न हो।
अँ अँ, त्यो चाहिँ कति दिन लाग्छ तिनीहरूलाई त्यो?
त्यो चाहिँ अब अलिकति स्वस्थ मान्छे हिँड्न सक्ने, अलि एक्सर्साइज गरेकोहरूलाई 3 दिनसम्ममा कटाउँछन् क्यारे होइन, नत्र भने 5-6 दिन हजुर लाग्छ।
अँ, 5-6 दिन लाग्छ। किन अन्टङ्गा जङ्गलै जङ्गल हो त्यो, अनि खानेकुरा बोकेर हिँड्ने त्यस्तोमा कि त्यहाँ हुन्छ त्यो लग्यो।
हजुर त्यो जङ्गलै जङ्गल, त्यसको लागि पूर्व तयारी गरेर अब जस्तो ट्रेकिङ जानेहरूले लगेका हुन्छन् नि, त्यस्तै हिसाबले सबै बन्दोबस्तीका सामानहरू लिएर जाने, बाटोमा खाने।
अँ, त्यो सबै पार पाउँछ, पार पार पाउँछन्, पार पार गर्न सक्छन्।
अब कतिपय अवस्थामा के छ भनेदेखि त्यहाँ घटनाहरू पनि घटेको सुनिन्छ होइन। कहिले अब यो डुङ्गाबाट तर्दाखेरिमा डुङ्गा पल्टेका घटना छन् होइन, जङ्गलमा हिँड्दा हिँड्दै मरेका घटनाहरू पनि छन् होइन। अब त्यसमा गर्भवती महिला, अशक्तहरू, अब दीर्घरोगीहरू होइन, यस्ताहरू पनि पर्छन्।
त्यहाँ चाहिँ नेपालबाट मात्रै त्यो ट्रान्जिट हो कि त्यो विश्व संसारभरि अमेरिका छिर्नेहरू त्यहाँ जाने हो, विश्वभरिका होइन?
विश्वको होइन, इभन क्युबनहरू पनि क्युबाबाट पनि आउने ट्रान्जिट त्यही हो,
ए भने क्युबाबाट डाइरेक्ट अमेरिका जान दिँदैन होइन?
जहाँ दिँदैन। क्युबा र मियामीको डिस्टेन्स त कति छ त होइन, धेरै छैन नि।
उनीहरूको समस्या छ। अँ अँ, भनेपछि उनीहरू पहिला तल झर्छन्, तल भन्नु पर्यो यहाँको भाषामा भन्दा होइन, यहाँ भाषामा भन्नुपर्दा तल झर्छन् पहिला, अनि त्यसपछि अमेरिकातिर माथि जान्छन् होइन?
उनीहरू उहाँ साउथमै जान्छन्, तलबाट आउने हो उनीहरू, तल झर्छन्, माथि लाग्छन्, फेरि माथि लाग्छ।
ए भनेपछि त्यो कोलम्बिया भनेको संसारभरको मानव तस्करीको केन्द्रबिन्दु हो अमेरिका छिर्ने चाहिँ
केन्द्रबिन्दु नै, केन्द्रबिन्दु भन्नाले अब केन्द्रबिन्दु नै भनौँ न, त्यहाँबाट जाने चाहिँ दक्षिणको ढोका भनौँ न।
ढोका भएकोले त्यहाँ नछिरिकन जान सकिँदैन नि होइन?
हजुर किन कोलम्बिया, किनभनेदेखि त्यहाँ भएर आउने हुन्, त्यहाँ भएर आउने हुनाले कोलम्बियाको कुनै त्यसमा सरोकार चाहिँ हुँदैन होइन।
त्यहाँ नछिरी जान सकिन्छ कि छैन? ए अँ, भएर अँ अँ आउँदैन होइन?
अब आप्रवासीहरू आए होइन, आउँछन्, इन्ट्री भयो उनको मुलुकमा
उसले चाहिँ कति दिन बस्न दिन्छ त्यहाँ?
कोलम्बियाले होइन।
कि उनीहरूकोमा
कोलम्बियाको यस्तो छ, अब पक्राउ परेकाहरूलाई जुन दिन पक्राउ पर्यो त्यही दिनै उनीहरूलाई चाहिँ मुलुक छाड्नेको लागि चाहिँ अनुमति दिएको हुन्छ, 7 दिन 15 दिनको अथवा 1 महिनाको टाइम दिएको हुन्छ, पिरियड दिएको हुन्छ
अँ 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 अँ, डिपोर्ट गर्ने उनीहरूको समय दिएको हुन्छ होइन?
जानलाई। डिपोर्ट गर्दैन जानको लागि।
अँ अच्छा, जानलाई अँ आफू खुसी जाऊ भन्छ।
अब मेरो मुलुक अब यहाँ आयो होइन, ठिक छ, अब मेरो मुलुक छोडेर जाऊ भनेर उनीहरूले एउटा चाहिँ पेपर दिन्छ।
अँ अँ अँ,
त्यो पेपर भइसकेपछि ऊ कोलम्बियाभित्र चाहिँ निर्धक्क घुम्न पाए, हिँड्न पाए, प्लेन चढ्न पाए, सबै पाए त्यही एउटा पेपरमा होइन।
हिँड्न पायो पेपरमा। अँ अँ
उसलाई त्यो लिगल भयो, स्टाटस, लिगल स्टाटस भयो, अब वैधानिक भयो, समातियो भने
अँ अँ, समातियो भने होइन? तर न ऊ त्यति धेरै खोजी खबर पनि गर्दो रहेछ होइन? धेरै
गर्दैन। अब किनभने त्यो साध्य नै छैन, त्यो साध्य छैन।
गर्दैन होइन? ए अँ,
अब त्यो अब धेरै कुराहरू छन् होइन, टेक्निकल कुराहरू
भनेपछि मेरो देशमा बाहिरबाट संसारभरिका मान्छे आउँछन् भन्ने चाहिँ उसलाई थाहा छ होइन?
थाहा छ, रुटै त्यही हो
ऊ क्राइम गर्यो, त्यहाँको नियम उल्लङ्घन गरेर तपाईँको त्यहाँ समातियो भने चाहिँ उसले
होइन। त्यो त त्यहाँको कानुन अनुसार कारबाही भइहाल्छ।
कानुनमा काम गर्छ, तर मेरोमा को को आयो भने खोजीनीति, ए तँ कहाँबाट आएको भन्दै खोजीनीति गर्दै चाहिँ हिँड्दैन होइन?
छैन छैन, त्यो हिँड्दैन।
होइन, त्यसमाथि नेपालीहरूलाई चाहिँ त्यहाँ झन् अलिक सजिलो रहेछ होइन?
किन त्यो
किनभने त्यहाँ हाम्रो हुलिया मिल्ने होइन,
प्रायको चाहिँ अब प्रायको मिल्छ, प्राय देशैहरूका के, अब अफ्रिकनहरूको पनि मिल्छ त्यहाँ होइन, किन अफ्रिकनका पनि छन् त्यहाँ
भनेको हामी जस्तै अँ अँ, भूमध्य सागरीय आसपासको मुलुक भएको मुलुक हो त्यो होइन?
मुलुक भयो होइन। अनि हाम्रो त त्यसै पनि मिल्छ झन्,
हाम्रो आर्यनहरू जस्तै देखिन्छन् तिनीहरू धेरै
एकदमै एकदमै देखिन्छ। त्यो कसैले नै थाहै हुँदैन को आयो को गयो भने हामी जाँदाखेरि त्यो वास्तै हुँदैन, हुँदै हुँदैन।
वास्तै हुँदैन है। अनि अब एउटा कुरा, तपाईँले अहिलेसम्म कति नेपालीहरूको उद्धार गर्नुभयो त्यहाँ?
त्यहाँ उद्धार हामीले एकपटक हामीले 2012मा उद्धार भनेर कस्तो किसिमको उद्धार भनेदेखि हामीले त्यहाँ फँसेकाहरूलाई, फसे, त्यसपछि गएर चाहिँ
बयान लिइदिने फँसेकाहरूलाई। फस्ने भनेको चाहिँ दलालहरूले त्यहाँ लगेर छोडिदिए भने फसे होइन त, अलपत्र पारिदिने।
दलालहरूले अलपत्र पारेर छोडेकाहरू होइन।
अँ अँ अँ
तर यहाँ कस्तो छ भनेदेखि हामीले उद्धार गरेका मध्येहरू पनि कस्तो भयो भनेदेखि उहाँहरू हामीबाट सम्पर्कविहीन भइहाल्ने, केही समयपछि उहाँहरूको आफ्नो स्वार्थ पुरा भएपछि उहाँहरूले चाहिँ आफ्नो च्यानल खोज्ने, अर्को च्यानल खोज्ने, अर्कोलाई बरु पैसा दिएर अर्को दलाल खोजेर त्यहाँबाट भागिहाल्ने होइन।
अँ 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 अँ, भागिहाल्ने। अँ
त्यस्तो हामीले महिलाहरू पनि त्यसरी उद्धार गरेर राखेका थियौँ, जो चाहिँ टिबेटियन शरणार्थीको नाममा जानुभएको रहेछ है, महिला चाहिँ यता पूर्व सङ्खुवासभाको भन्नुहुन्थ्यो।
अँ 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 अँ
अब त्यो चाहिँ आधिकारिक नहोला, उहाँहरूले भनेका अब झुटो पनि हामीलाई भनेको हुनसक्छ होइन।
अँ हुनसक्छ। अँ
हामीसँग त्यस्तो प्रविधि पनि थिएन कि त्यो प्रमाणित गर्ने।
अँ
प्रमाणित गर्नलाई पनि अब एउटा समस्या कस्तो भने डिपोर्टेसन गर्नलाई हजुरको त्यहाँबाट सबै भेरिफिकेसन भएर आउनुपर्छ। अब त्यहाँ कोही गएर ल मानिलिनुहोस् कोलम्बियाले म नेपाली हुँ भनेर भन्दैला होइन, नेपाली त नेपालमा नि बोल्छन्, भुटानतिर नि बोल्छन्, दार्जिलिङमा बोल्छन् होइन, त्यो बर्मा नि बोल्छन् होइन, इन्डियाका कतिपय भेगमा बोल्छन् होइन।
बर्मामा पनि बोल्छन्। अँ अँ अँ
अब त्यो भेरिफाई गर्न चाहिँ, आइडेन्टिफाई गर्न चाहिँ त्यो अलिक गाह्रो छ, किनभने हाम्रो अहिले चाहिँ नेपालको राजदूतावास चाहिँ अहिले ब्राजिलले हेर्छ हामीलाई, पहिला चाहिँ वासिङटनले हेर्थ्यो होइन।
अँ अँ गाह्रो छ। अँ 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 अँ
अनि त्यस्ता केसहरूमा पनि एकपटक चाहिँ करेस्पोन्डेन्ट भएको थियो, कोलम्बियाले चाहिँ गरेको थियो, यसरी चाहिँ नेपालीहरू समातिएको छ, उहाँहरूलाई चाहिँ ट्राभल डकुमेन्ट बनाइदिनु पर्यो र उहाँहरूलाई हामी डिपोर्टेसन गर्दैछौँ भनेर चाहिँ एकपटक त्यो करेस्पोन्डेन्ट भएको थियो।
अँ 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 उम् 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 उम्
यहाँ चाहिँ त्यतिखेर यो नेपालमा कन्सुलेट थिएन कोलम्बियाको होइन, दिल्ली मार्फत चाहिँ यसरी चाहिँ कम्युनिकेसन गरेको थियो।
उम् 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 उम्
अनि गर्दाखेरिमा उहाँहरूले के जवाफ दिनुभयो भनेदेखि हामीले त्यति भनेकै भरमा ट्राभल डकुमेन्ट जारी गर्न सक्दैनौँ भनेर त्यो जवाफ दिएको थियो ब्राजिलको हाम्रो चाहिँ नेपाली एम्बेसीले।
उम् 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 उम्।
हजुर
अब म तपाईँलाई यहाँ जोड्छु, त्यहाँ जति भन्यो 3500देखि 4000 वार्षिक नेपालीहरू पुग्छन्, ती सबै अमेरिकै छिर्छन् कि फेरि नेपाल पनि फर्किन्छन् कतिपयहरू?
होइन, म हामीले सुनेको त अब हामीले मिडियामा सुन्ने हो होइन, त्यसपछि अब त्यस्तो प्रत्यक्ष रूपमा त हाम्रो त्यति ऊ हुँदैन, पहुँच हुँदैन हाम्रो पनि त्यहाँ, त्यस्तो त्यो किसिमको सूचना हामीसँग हुँदैन।
अँ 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 अँ
तर हामीले सुनेअनुसार चाहिँ अब अमेरिका त उनीहरू जसरी पनि छिर्ने भयो त्यहाँ होइन, छिरे।
अँ अँ छिर्छ।
अब छिरिसकेपछिको अवस्था भनेको चाहिँ अब मिडियामा आएको कुरा र अनि यो जो छिरेर जो डिपोर्टेसन भएर आउनेहरूले पनि अब भन्छन् नि, भन्दा त्यो भनाइको आधारमा हेर्ने हो भने चाहिँ उहाँबाट पनि फिर्ता त हुन्छन् नि।
उम् उम् ए हुन्छन्?
अब जस्तो मानिलिनुहोस् त्यहाँ गएर उहाँहरूले सेटलमेन्ट हुनलाई त अब म मुलुकमा बस्न सकिनँ होइन, शरण लिने हो नि त त्यहाँ त होइन।
अँ अँ शरण लिने हो, अँ
अब शरण लिनलाई त जेन्युन आधार त चाहियो होइन।
चाहियो।
विगतमा द्वन्द्व थियो हाम्रो मुलुकमा होइन, त्यसले गर्दा धेरै मान्छे सेटलमेन्ट भयो होला होइन।
अँ उम् उम्
अब अहिले हाम्रो मुलुकमा द्वन्द्व पनि त छैन नि होइन, छिमेकतिर पनि
छैन। पहिला अलिअलि उसले चाहिँ नि सद्भाव राख्थ्यो होला होइन?
थियो, राख्थ्यो होला होइन, राखेको थियो त्यो टाइम धेरै भए।
अँ थियो, राखेको थियो। त्यो बेला धेरै तस्करी भएछ होइन? अँ
यो धेरै नै तस्करी भएको इयर चाहिँ 2010बाट
अँ
यो 16सम्म भयो हजुर, 2016सम्म चाहिँ अत्याधिकै भयो हजुर।
ए भनेपछि 6 वर्ष
यो चाहिँ अत्याधिकै भयो, 16 भनौँ 18सम्म भन्नुपर्छ होइन, किन म 18सम्म इमिग्रेसनमै थिएँ, इमिग्रेसन कन्ट्याक्टमै थिएँ म, त्यसपछि मैले छोडिदिएँ होइन।
भयो, 18 समय भन्नुपर्छ जब शान्ति प्रक्रिया यहाँ पुरा। अँ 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 अँ
त्यति टाइमसम्म चाहिँ अत्याधिक मात्रामा थियो
अँ भनेपछि कति नेपालीहरू चाहिँ तस्करीबाट अहिले अमेरिका पुग्यो होला तपाईँको यो अनुमानमा?
होइन। वार्षिक अब भन्नुहोस् न, म त 2010 पछाडिकै कुरा गरौँ न होइन, त्योभन्दा अगाडि त यो रुट खुलेकै 2008मा खुल्या रहेछ यो रुट
अँ अँ यो रुट त्योभन्दा पहिला कहाँबाट हुन्थ्यो तस्करी?
होइन, त्योभन्दा अगाडि त्यस्तो किसिमको तस्करी नेपालबाट नहुने रहेछ।
थिएन, नहुने रहेछ।
हेर्नुहोस्
सन् 2008देखि 18सम्म यो 10 वर्ष कति नेपालीहरू छिरे होला अमेरिका?
18सम्म अत्याधिकै अत्याधिक। त्यतिखेर चाहिँ हजुर त्यतिखेरको आँकडामा चाहिँ अनुमानित है यो, अब तपाईँको यसमा ऊ छैन होइन हजुर।
अनुमानित गन्ने कुरा भएन।
600देखि 700 चाहिँ नेपालीहरू कोलम्बिया एन्ट्री हुन्थे अरे
दैनिक
यो महिनाको, एक महिना 700।
एक महिनामा 6देखि 700 भनेपछि 12
अनि अहिले पछि घट्दै घट्दै गएपछि चाहिँ अनि 10जना चाहिँ एभरेजमा हुन्थ्यो, 7-8 हजार हजुर जाने
12 छक्का 72 भनेपछि झन्डै झन्डै 7,000 वार्षिक होइन? अब 10 वर्षमा 7,000को दरले हिसाब गरेर भने 70-80 हजार अथवा भने सरदर 1 लाखको सङ्ख्यामा होइन गरेर नेपालीहरू तस्करी मार्फत ती पुगे।
गर्दा पनि 70-80 हजार पुग्यो, पुग्छ छन् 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 हजुर पुगेका छन्।
ती सबै अहिले उहाँ सुरक्षित छन् अमेरिकामा?
त्यो विषयमा चाहिँ म अनभिज्ञ छु है, यो विषयमा चाहिँ अमेरिकाको चाहिँ विषयमा होइन।
अनभिज्ञ हुनुहुन्छ होइन? बिके होइन?
अमेरिकाभन्दा यताको विषयमा चाहिँ हामीले चाहिँ एकपटक के गरेका थियौँ भनेदेखि हामी चाहिँ कोलम्बियादेखि नै मेक्सिकोसम्म हामी चाहिँ स्थलमार्ग हुँदै पनि हामीले यो विषयमा हामीले अनुसन्धान गरेका थियौँ
म ल्याउँदैछु अब। अब यहाँबाट भन्नुभयो तपाईँ सिङ्गापुर लान्छन् धेरै जस्तो, सिङ्गापुरबाट बोलिभिया लान्छन्, बोलिभिया हुँदै अमेरिका पुर्याउँछ, के अरे कोलम्बिया पुर्याउँछन् भन्नुभयो होइन तपाईँले?
हजुर। बोलिभियाबाट त्यहाँ गरिसकेपछि अनि त्यसपछि चाहिँ अनि स्थलमार्ग हुँदै अब जस्तो हजुर इक्वाडोर ल्याउनु पऱ्यो, इक्वाडोरबाट कोलम्बिया, कोलम्बिया पानामा, पानामादेखि लिएर अब कोस्टारिका लानु पऱ्यो, कोस्टारिका टु निकारागुवा, ती जो जो बोर्डर कन्ट्री छ नि बाटोमा पर्ने ती सबै देश जानु पऱ्यो
त्यहाँबाट हिँडारै अथवा अँ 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 ए त्यो चाहिँ सबै कि उनीहरूले प्लेनबाट त लाँदैनन् होइन?
होइन। यस्तो छ। अब हामीले कतिपय घटनाहरू यो पनि सुनेका छौँ कि अब यी मुलुकहरूमा दक्षिण अमेरिकी मुलुक, सेन्ट्रल अमेरिकन मुलुकहरूमा चाहिँ गएर अवैध रूपमा त्यहाँको कागजपत्र पनि बनाउने र अनि तिनीहरूलाई चाहिँ प्लेनबाट पनि उडाइदिने, हेर्नुहोस् त्यहीँको कागजपत्र बनाइदिने,
अँ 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 त्यहीँको बनाएर, त्यहीँको नागरिक बनाइदिएर, अँ
बनाइदिएर त्यस्तो गरेर पनि तस्करी गरेर र डिपोर्ट भएर आएकाहरूको मैले पनि बयान लिएको पनि छु, त्यस्ताहरू पनि आएका थिए।
अँ त्यस्ता पनि उतैको नागरिक बनाएर अमेरिका
फिर्ता होइन, जस्तो कोलम्बियाको नागरिक बनाए, अब कोलम्बियाको नागरिक बनिसकेपछि त कोलम्बिया नै रिपोर्ट गर्ने भयो होइन, त फिर्ता आयो। अब होला उसले त्यहाँ बोल्न सकेन होला, एयरपोर्टमा के भयो होला, हजुरको
बोल्न नसकेपछि ऊ फिर्ता आयो।
फिर्ता गरिदियो, के पनि भएन, फिर्ता गरिदियो। फिर्ता भएपछि अब एयरपोर्टमा यहाँ त अब उहाँ आएपछि त कानुनी ऊ त हुन्छ होइन, प्रक्रिया हुन्छ।
हुन्छ। अब तपाईँले अलिकति केही मलाई भनिदिनुहोस् कि केही केस स्टडी भन्दा तपाईँ कस्ता कस्ता भेट्नुभयो?
यसमा चाहिँ धेरैजसो चाहिँ पोलिटिकल ब्याकग्राउन्डहरूको छ कि, यसमा चाहिँ नेपालबाट जानेहरूको चाहिँ पोलिटिकल ब्याकग्राउन्ड हो होइन, पोलिटिकल ब्याकग्राउन्डहरूको मार्फत भनौँ न, त्यस्तो पोलिटिकल ब्याकग्राउन्डमा चाहिँ त्यस्तो छ बढी मात्रामा
राजनीति गरिराखेका यहाँबाट अनि राजनीति गर्दा आशा मार्फत भन्न खोजेको पहिला माओवादी आन्दोलनमा त्यो कारण देखाएर छिर जानेहरू
जानेहरू त त्यो त हुने नै भए होइन। तर यहाँबाट जो जाने जुन वर्ग छन् नि होइन, जो मार्फत जान्छ नि, मार्फत हुन्छ नि एउटा होइन,
वर्ग छन् मार्फत उताबाट कसैले बोलाउने अथवा के भन्ने, यसलाई अलिकति खोलेर भनिदिनुहोस् त, कि तपाईँलाई बोल्न अलिकति थ्रेट अलिकति समस्या हुन्छ?
त्यस्तो भन्दा पनि एउटा यस्तो छ यो। अब यहाँ होइन होइन, किन त्यो समस्या छैन हामीलाई, मैले समस्या भयो यो विषयमा उठानै गर्दैन थिएँ होइन। मैले 2010 देखि नै कोरेस्पोन्डेन्ट गरेको हो, मिडियामा पनि मैले नै उठान गरेको विषय हो यो।
अलिकति खोलिदिनु न।
यसमा मलाई त्यो ऊ छैन, किन यो तथ्यगत कुराहरू हुन् सबै, यसमा ऊ छैन। यसमा के छ भने बढी यहाँबाट जानेहरूमा बढी त्यतिखेरको समयमा चाहिँ पोलिटिकल उनी थियो होइन, विभिन्न राजनीतिक पार्टीमा आस्था राख्नेहरू हुन्छन् नि, आस्था राख्ने।
आस्था राख्नेहरू
अब यो पार्टी भनेर अहिले नाम नलियो होइन, आबद्धहरू जान्थे होइन।
नलिउँ, विभिन्न पार्टीका आबद्धहरू भनौँ न होइन, जान्थे उनीहरू। मानव तस्करलाई पैसा बुझाउने, कतिसम्म बुझाउने बुझाएको भन्ने चाहिँ
अब बुझाउने उहाँहरूले बयान दिएको अनुसार चाहिँ त्यो समयमा 30 लाखसम्म बुझाएर आएको भन्थे त्यति बेलाको कुरा।
त्यति बेला। अहिले दर रेट बढेको छ।
अहिले त अहिले पछिल्लो समयको चाहिँ 60 देखि 70 लाख रुपियाँको हाराहारीमा बुझाएर जानेहरू पनि छन्।
अब अहिले फेरि अमेरिकामा यो डोनाल्ड ट्रम्पको नेतृत्व आएपछि त फेरि सबैलाई डिपोर्ट त्यहाँ समात्दै यतातिर ल्याउन थालेको छ भनेपछि अहिले यो घटेको होला होइन?
होइन, अब नयाँ जाने त अब घट्यो होला होइन, यहाँबाट जुन जाने चाहिँ अब अहिले घट्न सक्छ।
घट्न सक्छ
अब यो बिचमा जाम भएर बसेको थिएन, ट्राफिक जाम भएर, जस्तो अफ्रिकामा छन् होइन,
ट्राफिक जाम भएर। ए भनेपछि नेपालीहरू अहिले पनि अफ्रिकातिर पनि कति घुमिरहेका छन् है?
छन् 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 अफ्रिकामै छन्, अब दक्षिण अमेरिकी मुलुकभरि नै छन्, हजुर
यहाँबाट अफ्रिका पनि पुर्याइन्छ? ए भनेपछि दक्षिण अफ्रिकी सबै मुलुकमा नेपालीहरूको सङ्ख्या छ भनेपछि अहिले अर्जेन्टिना जो मेसीको फुटबलर मेसीको देश त्यहाँ पनि छन् होइन?
छन्, छन्, सबै छन्, सबै छन् होइन, अहिले गइरहेका छन्,
उरुग्वे अहिले पनि गइरहेका छन्।
अहिले कहाँ रोकिया छ
अनि नेपालीहरूमा किन त्यो के छ, के कारण चाहिँ गएको भन्छन् क्या उनीहरू?
होइन। अब यो त एउटा विद्यमान के छ भनेदेखि
भनौँ न 60-70 लाख रुपियाँ खर्च गरेर यहाँ एउटा पेसा व्यवसाय गर्ने हो भने यहाँ राम्रै जिन्दगी चल्छ होइन? तर किन मान्छेहरूलाई यो अमेरिका सपनाले किन तानिराखेको होला यो?
यस्तो छ, त्यो अब मुख्य कुरा त अब आफ्नो मुलुककै अवस्था हो होइन, आफ्नो मुलुक सबै कुरामा सक्षम
होइन तपाईँ हामी जस्ता मान्छे त यहाँ बाँचिराखेकै छौँ होइन?
होइन, बाँच्छौँ। यसमा के छ भनेदेखि अब नयाँ युवा पिँढीहरूलाई चाहिँ के छ भने हामीले यो सम्बोधन गर्न सकेका छैनौँ कि राज्यले सम्बोधन गर्न सकेको छैन होइन।
तर नयाँ पिँढी यहाँ चाहिँ भाँडा माझ्न तयार नहुने, यहाँ रेस्टुरेन्टमा काम गर्न तयार नहुने होइन?
त्यो त वातावरण बनाइदिनु पऱ्यो नि होइन, वातावरणै छैन होइन।
होइन, उहाँ गएपछि चाहिँ त्यही काम गर्न तयार हुने होइन?
होइन, यो त राज्य होइन होइन होइन, यो त कस्तो भनेदेखि होइन, यो चाहिँ हामीले अरूलाई भन्नुभन्दा पनि पहिला आफूपट्टि हेरौँ न होइन, हामी कति सक्षम छौँ त होइन।
त्यो के छ अमेरिका भन्ने एउटा नामै होइन, नामले होइन?
आज
म तपाईँलाई एउटा कुरा चाहिँ के छ भने यहाँ पनि बाँच्नेका मान्छेहरूको करोडौँ मान्छे त बाँचिराखेकै छ नेपालमा पनि होइन?
यो होइन, बाँच्न त सोमालियामा पनि बाँचेका छन् होइन, द्वन्द्वग्रस्त मुलुकहरूमा पनि बाँचिरहेका छन् मान्छेहरू होइन, होइन
होइन, अमेरिकामा पाउरोटी खाएर बाँचेका छन् भने यहाँ भात दाल भात तरकारी अचार मिठो खाएर बाँचेका छन्। यहाँ हिसाब गर्ने हो भने होइन?
मिठो होइन। यतिको सजिलोसँग त विश्वमा नेपालीहरू कहीँ पनि बाँच्न सक्दैन। यो चाहिँ एउटा होइन संसारमै सजिलो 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 छैन।
बाँच्न चाहिँ फेरि यहीँ सजिलो गरी बाँचिन्छ नि होइन? संसारमै नेपालमा जति बाँच्न सजिलो अन्त छैन।
तर यहाँ एउटा कुरा मैले के होइन पाइन्छ, गफ चुटेर पनि पाइन्छ, अब होइन पाइहालिन्छ, यहाँ चाहिँ यहाँ पाइन्छ, उहाँ पाइएन।
यहाँ गफ चुटेर पनि भात खान पाइन्छ, उहाँ चाहिँ पाइँदैन होइन?
अब यहाँ तर जान्नुको कारण, मुख्य कारण त के हो भने हाम्रो मुलुकको अवस्थै हो नि होइन।
तर पनि मान्छे चाहिँ जान चाहन्छ।
हामीले अहिलेसम्म राज्यले एउटा के दिनु पर्थ्यो भने जनताले एउटा बेसिक एउटा चाहिँ तपाईँको चाहिँ डेलिभरी एउटा दिन सक्नु पर्थ्यो कि बेसिक सुविधाहरू होइन।
त्यो म अहिले आउँछु। अब तपाईँ यो मानव तस्करको विरुद्ध अभियान चलाएर हिँड्नुहुन्छ, तपाईँलाई थ्रेट पनि त होला नि त थ्रेटहरूले होइन?
हजुर हो, मैले यो आउँछ आउँछ आउँछ, सामान्य यो त एकदम सामान्य नै भयो होइन।
होइन?
अब कोलम्बियामा समातिएका नेपालीहरूलाई त्यहाँ के गरी चाहिँ बयान दिनु पऱ्यो भने नेपालीमा बोल्दै नबोल भनेर चाहिँ त्यस्तो बन्देज पनि लगाउँदा रहेछन् क्या।
जस्तै यो मानव ए भनेपछि मौन धारण गरेर बस्ने, उसको देशै कहाँ हो पनि थाहा नहुने, त्यसपछि त होइन होइन कहाँबाट आएको भन्ने पनि थाहा भएन, देश थाहा नभएन होइन।
मौन धारण बस्ने, अब को हो को नहुने के थाहै हुँदैन भनेर होइन। हो
अनि उनीहरूसँग पासपोर्टहरू हुँदैन, त्यो कहाँ पासपोर्ट के हुन्छ?
होइन, त्यो राख्दैन उनीहरूले त परिचय खुल्ने कुनै पनि त्यो कागजपत्रहरू साथमा राख्दैन।
ए भनेपछि त्यो नेपालबाट हिँडेपछि त्यो डकुमेन्टहरू कसैसँग हुँदैन,
अब उनीहरूले बाटोमा अब त्यो सम्बन्धित गन्तव्यमा अब जहाँ पुगेको थिए, अब जस्तो बोलिभिया गयो भने त्यतैतिर राख्ने होला, थन्क्याउने होला होइन, अब
जहाँ सुरक्षित गन्तव्य जस्तै यहाँबाट होइन, जहाँसम्मको वैधानिक जान बाटो छ त्यहाँसम्म डकुमेन्टहरू राख्ने होइन।
राख्ने, त्यसपछि
जस्तै यहाँबाट सिङ्गापुर गयो भने सिङ्गापुर टु बोलिभिया राख्नै पर्यो, बोलिभिया पुगेपछि त्यो फ्याल्ने हो समुद्रमा सायद होइन, अथवा होइन।
राख्नै पर्यो, सक्यो। अब सायद फाल्छन् अथवा त्यहाँको लोकल एजेन्टलाई जिम्मा लाएर चाहिँ भोलि सम्बन्धित ठाउँमा पुगेपछि पार्सल गरेर मगाउन पनि सक्छन्।
अनि यो तस्करीमा जस्तै नेपालबाट मान्छे लगे होइन, भनौँ यहाँबाट जाँदा यो नेपाली एजेन्टै उहाँ त पुग्या त हुँदैन होला, भनेपछि हरेक देशमा हरेक यो मान्छे त्यहाँ हुन्छ त्यहीँ।
हजुर, हुँदैन हुँदैन। यो एजेन्टहरूले त हजुरको चाहिँ कस्तो भने धन्दा चलाउनेहरूले न त कोलम्बियातिरै बसेर चलाउँछ, यिनीहरूले चाहिँ एकदम यस्तो अनकन्टार ठाउँतिर बसेर जस्तो युरोपमा बस्ने अनि त्यस्तो धन्दा चलाउने, सुरक्षित मुलुकमा बस्ने, आनन्द आनन्द मजाले मजाले बस्ने होइन,
ए आफू सुरक्षित ठाउँमा आनन्दले बस्ने, 5 स्टार 7 स्टारतिर आनन्दले बस्ने होइन, त्यसपछि अब दुनियाँको पैसा लिएकै छ होइन, त्यही पैसाले मोज मस्ती गर्ने होइन, अब उनीहरूलाई चाहिँ दास जस्तो बनाएर समातेर चाहिँ त्यसपछि हिँडाएर
लिएकै छ मस्ती गर्ने हो बनाउँदै हो हजुर। उसको अब निर्देशनमा चल्नु पर्यो।
चल्नु पर्यो, उसले के गर्नु भन्छ होइन
अब जस्तो सुकै परिस्थिति आए पनि अब म चाहिँ अब सामना गर्न तयार छु भनेर त्यस्तो चाहिँ मनोबल दह्रो बनाएर
भनेर। अनि त्यो कोलम्बियाबाट अघि तपाईँले मैले भने त्यो अमेरिका जाँदा भन्नाले स्थल मार्गै गइन्छ कि कहीँ समुद्र पनि तर्नुपर्छ, कहीँ खोला पनि तर्नुपर्छ, अथवा कसरी गइन्छ त्यो अलिकता भनिदिनुहोस् त।
अगाडि बढ्नु पर्यो। अब यो कोलम्बियासम्म त तपाईँको समुद्र तर्नु पर्दैन, स्थलमार्गै आउने हो, स्थलमार्ग हुँदै आउने हो होइन।
पर्दैन, स्थल मार्गै। त्यहाँ नाका चाहिँ कसरी, जस्तै एक देशबाट अर्को देशको नाका कसरी, त्यहाँ खुला सीमा हो?
एउटा जुन सीमा, खुला सीमा भनेर सीमा चाहिँ रेगुलेटेड हो, तर सीमा चाहिँ जमिनसँग जोडिएका सबै जमिन सबै
रेगुलेटेड चाहिँ हुन्छ, तर एउटा देशबाट अर्को जाँदाखेरि के उनीहरूले कागजपत्र बनाएका हुन्छन् त्यहाँ?
नेपालीहरूले यस्तो छ, बनाउँदैनन्, त्यो सबै देशमा बनाउँदैनन्। जहाँ पक्राउ पर्छन्, जस्तो माने ब्राजिलमा पक्राउ पर्यो, करेक्ट, ब्राजिलले चाहिँ उसले अब मेरो मुलुक छोड होइन, अथवा म यो मुलुकमा शरण, अब कसैले चाहिँ म यही मुलुकमा शरण लिन्छु भनेर चाहिँ त्यस्तो प्रक्रियामा गयो भने पनि उसले त तत्कालै त्यो कागज उपलब्ध गराउनुपर्छ, वैधानिकता दिनुपर्छ उसलाई। अनि उसलाई वैधानिक हुने बित्तिकै उसलाई के भन्यो, अब ब्राजिल त खुल्लम खुल्ला घुम्न पायो, उसलाई त्यहाँ कोही पनि चाहिएन, ऊ त लोकल बस चढेर पनि पुग्ने भयो नि बोर्डर त होइन, लोकल बसको टिकट काटेर जान्छौ आफै, त्यहाँ लोकल एजेन्ट पनि चाहिँदैन होइन,
उसले राख्दैन होइन, पुग्ने भयो, जान्छ, चाहिँदैन। भने ब्राजिलले त्यसलाई चाहिँ अर्को देश जानलाई ढोका खोलिदिन्छ, त्यस्तो नागरिक भेट्यो भने राख्दैन उनीहरूले।
खोलिदिन्छ, राख्दैन, होइन राख्नै मिल्दैन, मिल्दो रहन्छ होइन।
मेरो समस्या म मिल्दो रहेनछ होइन, त्यो डकुमेन्टै भेटेन भने पनि अर्को देशतिर छिर्न चाहिँ उसले खुला गरिदिन्छ,
त्यो कोलम्बियामा पनि त्यही हो, अब उसले जे भन्छ त्यही लेखिदिने, अब फिङ्गर प्रिन्ट लिने, त्यसपछि दिइदिने, अरू त केही हुँदैन
दिइदिने। अनि अर्को देशले छिर्दाखेरि उसले समातेर त्यहीँ
हो। अब अर्को देशमा छिरेर समातियो भने पनि उसले पनि गर्ने प्रक्रिया चाहिँ त्यही हो, त्यही हो।
त्यही हो, अर्को देशबाट जा भनेपछि त्यो राख्दैन भनेपछि उनीहरूले ठेल्दै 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 कोलम्बिया पुर्याइदिन्छन्।
उनीहरूले पालेर राख्दैन। उनीहरूलाई किन पालेर राख्दैन भनेदेखि पहिलो कुरा चाहिँ उनीहरूलाई के भन्छ भने तिमीहरू भिक्टिम हो भन्छ, हेर्नुहोस्, पीडित भनिदिन्छ होइन।
पढ्यो भनिदिन्छ,
जब पीडित भइसकेपछि त सक्यो त होइन, उसले जति पनि पाउने सुविधा पायो।
सकियो होइन, न पैसा छ न कागजपत्र छ होइन, न पैसा छ डलर सलर बोकेको छ होइन,
यिनीहरू चाहिँ मानव तस्करहरूबाट भएका भिक्टिम भनेर उनीहरूलाई भिक्टिम भन्छ, हेर्नुहोस्।
भिक्टिम भन्छ।
अब पीडितलाई त केही गर्न मिलेन नि त,
जान चाहिँ ऊ फेरि म फस्न पनि सक्छु भन्ने बुझेरै गएको छ, पैसा बुझाएर गएको छ, ज्यान माया मारेर गएको छ होइन।
सबै होइन, ज्यानै होइन गएको छ, त्यो त माया मार्नुपर्छ।
अब यो जालो चाहिँ चक्र भनौँ, यो जालो चक्र चाहिँ रोकिएको चाहिँ छैन होइन, रोकिँदैन, रोकिँदैन होइन।
छैन छैन छैन, यो रोकिने अवस्था पनि देखिएन अहिले। अब पछिल्लो समय चाहिँ अमेरिकाको अब जुन पोलिटिकल परिवर्तन पश्चात चाहिँ अब सबैमा एउटा किसिमको ऊ छ नि, त्रासै छ भनौँ होइन।
त्यहाँ गइयो भने कुनै पनि बेला उसले निकालेर पठाइदिन्छ, त्यस कारण त्यो पठाइ माग्नलाई किन म त्यहाँ पुग्नु भन्ने एउटा सन्देश चाहिँ अलिअलि छ।
अब निकालेर त्यो एउटा चाहिँ छ
भनेपछि अमेरिकाकै नीतिका कारण रोकियो भने मात्रै रोकिन्छ होइन, नभए रोकिँदैन यो होइन।
मात्र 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 होइन। त्यो त डेफिनेटली हो नि। हजुरले अब मलाई आज यहाँ आउने अनुमति दिनुभयो नि, तब न म यो सिटमा छु नि, त्यहाँ बन्द गरेपछि आउन पाउँछु त म।
होइन। अब तपाईँलाई म यहाँ लान्छु, अब विदेशमा तपाईँ गैर आवासीय नेपाली, विदेशमा भएका नेपालीहरूले भोग्ने समस्या चाहिँ के के हो होइन?
हजुर हजुर
जस्तै तपाईँ चाहिँ अब जुन मुलुकमा हुनुहुन्छ त्यो आसपास ब्राजिलमा पनि छन् नेपालीहरू होइन?
अलिअलि नेपालीहरू त्यहाँ हुनुहुन्छ ब्राजिलमा, चिलीमा पनि हुनुहुन्छ, चिलीमा चाहिँ धेरै सङ्ख्यामा हुनुहुन्छ।
चिलीमा पनि हुनुहुन्छ। के कसरी पुग्नुभयो त्यहाँ चाहिँ नेपालीहरू? के यस्तै?
चिलीमा व्यावसायिक अब मैले सुनेको चाहिँ त्यहाँ व्यवसाय गरेर बस्नु हुँदो रहेछ कतिपय नेपालीहरू होइन।
अँ अँ अँ
अनि अब चिलीमा चाहिँ चिली र नेपालको व्यापार पनि छ, त्यताबाट वाइनहरू ल्याउने के यस्तो व्यापारहरू छ होइन चिलीबाट यहाँ नेपालमा।
अँ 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 अँ
चिलीको वाइन अब अलि क्वालिटी राम्रो क्वालिटी हजुर मानिन्छ।
विश्व प्रसिद्ध। अँ अँ अँ
अनि अर्को कुरो चिलीमा नेपाली स्टुडेन्टहरू पढ्न पनि जाँदो रहेछ होइन।
ए अँ अँ
तर एक समय चाहिँ अब त्यहाँ मैले अहिले सुनेको त्यहाँ हाम्रो एनआरएनको उपाध्यक्ष हुनुहुन्छ हाम्रो एकजना सरोज अर्याल भाइ, उहाँको भनाइअनुसार चाहिँ अब त्यसरी आइहाले पनि यहाँ नेपालीहरू त खोइ धेरै टिक्दैनन् दाइ, यहाँबाट खोइ अब सबै आफ्नो बाटो लागि यहाँ लाग्दा रहेछन्, पहिलाको जस्तो छैनन् अहिले नेपालीहरू, धेरै नेपालीहरूले यहाँ त छोडेर अब गइसक्यो भनेको मतलब अब गन्तव्य चाहिँ उतै रहेछ भनेर बुझ्नु पऱ्यो।
अँ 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 भनेपछि अमेरिकैतिर भन्ने बुझ्नु पर्यो।
हजुर
कतिपय पनि त्यहाँ बस्ने भनेको अमेरिका छिर्ने बाटो रुँगेर बस्ने हो होइन, रुँगेर बस्ने।
बस्ने रुँगेर रुँगेर बस्ने अथवा कामसाम अलिअलि गर्ने, पैसा कमाउने त्यतै गएर अनि त्यही पैसाले पनि जाने। ब्राजिलमा पनि त्यही अवस्था रहेछ होइन। पहिला धेरै नेपालीहरू थिए अरे अब होइन, मैले चाहिँ भेटेको छैन ब्राजिलमा।
अँ अँ ब्राजिलमा अँ
अनि अहिले पछिल्लो समयमा चाहिँ त्यहाँ छैन। त्यहाँ एनआरएन पनि गठन भएको थियो।
अँ अँ
अनि यही मानव तस्कर सम्बन्धी नै के यस्तो हल्ला आएपछि त्यहाँको अब कोही पदाधिकारीहरू त्यहाँ इन्भल्भमेन्ट थियो होला होइन।
अँ उनीहरूलाई असुरक्षा महसुस भयो होइन, त्यहाँ खारेजै गरिदियो सरकारले।
अनि त्यो खारेजै गरिदियो त्यहाँको एनआरएन चाहिँ खारेज गरेको छ त्यहाँ ब्राजिलमा।
त्यहाँ होइन नेपालीहरू चाहिँ त्यहाँको कानुन छैन।
ब्राजिलमा अहिले एनआरएन छैन, एउटा चिलीमा मात्रै हो
सिर्फ। अब एउटा तपाईँलाई बल भनिदिनुहोस् कि त्यहाँ चाहिँ तपाईँहरूलाई थ्रेट सरकारले प्रोटेस्ट गर्छ तपाईँहरूलाई र बाँच्नुहुन्छ कि नभए त तपाईँहरूलाई यत्रो अन्तर्राष्ट्रिय जालो छ मानव तस्करीहरूको, कसरी सुरक्षित हुनुहुन्छ तपाईँहरू?
होइन। अब यस्तो हामीले पनि त्यस्तो नचाहिँदो काम केही गरे हुँदैन होइन। हामीले त के भने अवेरनेस गर्ने हो होइन। एउटा नेपाली दाजुभाइ दिदीबहिनी त्यहाँ त्यस्तो मुलुकमा हामीले भेट्दाखेरिमा होइन, हामीले दिने सल्लाह भनेको तपाईँहरू यस्तो बाटो नआउनुहोस्, आफन्तलाई पनि तपाईँले चाहिँ प्रोत्साहन नगर्नुहोस्, यति ठुलो रकम लगानी गरेर तपाईँ नेपालमा पनि केही गर्न सक्नुहुन्छ हो। नेपालमा अब आफ्नै अवस्थाको समस्याहरू होइन, आफ्नै किसिमको समस्याहरू छन् नेपालमा होइन, अहिलेसम्म अब अलि समस्यामै छौँ हामीहरू। तर नेपालमा पनि धेरै कुराहरू गर्न सकिन्छ भने हामीले चाहिँ अवेरनेस गर्ने हो त्यहाँ।
अब म तपाईँलाई जोड्छु, कति नेपालीहरूको चाहिँ त्यहाँ सम्पर्कहीन भयो होला नि त्यहाँ पुगेर?
हजुर,
के तथ्याङ्क छ तपाईँहरूसँग त्यो बाटो अमेरिका प्रवेश गर्ने हुँदा?
सम्पर्कविहीनै भएका नेपालीहरू चाहिँ त्यस्तो छैनन् होइन।
अँ अँ
तर घटनामा दुर्घटनामा परेर बितेको हो कि होइन, त्यस्तो आशंकाको चाहिँ तथ्यहरू चाहिँ नेपालीहरू त्यहाँ वर्षमा कमसेकम 15-20 जना नेपालीहरू चाहिँ बितेको जस्तो एउटा चाहिँ अनुमानहरू गर्छन् त्यहाँका उसले यो इमिग्रेसनहरूले पनि।
अँ अँ अँ
अब अलिकति अब त्यो बडीहरू यताउति हेर्दाखेरिमा नेपाली मुलुकको जस्तो देखिने होइन, त्यस्ता त्यस्ताहरू
अँ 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 तर त्यो त्यहाँ बिते भन्ने त यहाँ त फेरि थाहा हुँदैन। यो के कसरी के यो बेपत्ता हरायो भन्ने परिवारले पनि हरायो भनेर बुझ्छन् कि?
हुँदैन। अब त्यो होइन, अब त्यो कस्तो हुन्छ भने त्यस्ता लासहरू बेवारिसी उसमा जान्छ होइन।
अँ अँ
पहिलो कुरो राज्यले नियन्त्रणमा लिन्छ।
अँ
अब लिइसकेपछि कुनै अब डकुमेन्ट के पनि नभएपछि अब त्यो कानुनी प्रक्रिया पुरा भइसकेपछि ती लास भनेको जाने भनेको बेवारिसे भयो।
अँ
अब बेवारिसे
बेबारिसमा, किनभने उसले खोज्दैन पनि, खर्च लाग्छ होला नि त त्यो सम्बन्धित मुलुक पठाउनलाई।
अब खोजे खोजे पनि अब त्यसको आइडेन्टिफाई गर्नै गाह्रो छ,
कति 30 लाख होइन, नेपालीको करिब करिब 30 लाख बराबर त यहाँ पठाउनलाई लाग्छ त्यो देशलाई भनेपछि त उसले खोजी पनि गर्दैन होइन?
नगर्न पनि सक्छ, गर्दैन। अब किनभने बजेट चाहियो नि तपाईँलाई होइन।
बजेट चाहियो होइन, खोजेपछि पठाइदिनुपर्छ होइन?
अर्को कुरो के छ भने अहिले भर्खरै पनि हेर्नुहोस्, अहिले जुन अमेरिकाबाट जो डिपोर्टेसन भएर आउनेहरूको हकमा जस्तो विभिन्न मुलुकहरूले के भनिरहेको छ भन्दाखेरि हामी यो रिसिभ गर्दैनौँ हामी होइन।
अँ अँ अँ
अहिले भुटानले त्यसो गर्यो होइन, गर्यो नि त, त्यो अधिकार छ, यहाँ सिर्जना भइसक्यो भनेदेखि त्यस्तै अब भनौँ न अरू हजुर
अँ गर्यो, अँ अँ गरेर उसले नलिएर नेपाली यहाँ आएर यहाँ समस्या सिर्जना भइसकेको छ अहिले। अमेरिकाले डिपोर्ट गर्यो होइन, दिल्ली हुँदै उता थिम्पू पठाइयो, तर उसले चाहिँ ल्याएर नेपालीलाई यता चाहिँ इन्डियातिर ल्याएर छोडिदियो होइन, त्यहाँ विमानस्थलबाटै यता ल्याएर छोडिदियो।
छोडिदियो भनेदेखि हो छ त्यस्तो हजुर।
त्यो समस्या छ देखिसकिएको छ होइन। भनेपछि उसले पनि त्यसको जिम्मेवारी लिँदैन
अनि त्यसले गर्दाखेरिमा त्यो आइडेन्टिफिकेसन चाहिँ अब के पनि नभइसकेपछि बेवारिस मर्यो त्यो बेवारिसीमा गयो, मर्यो बेवारिसी सक्यो, गरिदिन्छ, त्यो गर्नुपर्छ नि, राज्यले गर्छ, सबै गरिदिन्छ, तर बेवारिसीमा जान्छ त्यो।
होइन, न मेरो नागरिक हो, को मरो मर्यो होइन, जो मरो मर्यो होइन, बेवारिसे भयो, उसले सद्गत गरिदिन्छ कि गरिदिँदैन त्यो पनि? अँ अँ बेवारिसीमा गयो होइन।
हजुर हजुर
अब अनि त्यहाँ यहाँ चाहिँ त्यो प्रकट हुँदैन कतिपय भनेपछि यहाँ किन परिवारहरूले पनि भन्दैन?
होइन, यहाँ यस्तो छ यस्तो छ यस्तो छ यहाँ होइन, यहाँ चाहिँ यहाँको समस्या भनेको मैले भने तपाईँलाई, अब पारिवारिक परिवारहरूले चाहिँ सुरक्षाको कारणले पनि पहिलो कुरो केही गर्दैनन् होइन।
किनभने भोलि यसरी गएको थियो भन्न खोज्यो भने समातिने, पुलिसले तान्ने गर्दैनन्। अँ
त्यहाँ मान्छेहरू कति फस्छन् बाटोमा, के दलालहरूले चाहिँ पैसा खाएर फसेका हुन्छन् होइन, छोडेका हुन्छन्।
अँ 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 अँ
अब पैसै नतिरेर फस्ने पनि हुन्छ, त्यस्तो गरिरहेको हुन्छ।
अँ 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 अँ
अपहरण गरेर राख्छ होइन, अपहरण पनि गरिदिन्छ बाटोमा, गर्छन्, बाटोमा अपहरण गर्छन् होइन, अपहरण गरेर चाहिँ असुली गर्छन्, त्यस्ता धन्दा पनि चलाउँछन् त्यहाँ बाटो पर्ने हुन्छ।
अपहरण पनि गरिदिन्छ होइन? अँ अँ भनेपछि त्यहाँ उल्टो पैसा पनि तिर्नुपर्ने हुन्छ कतिपय बाचामा होइन?
तर त्यसमा पनि धेरै सत्यता छैन होइन।
अँ अँ
त्यो पनि अब एक आपसको अब यिनीहरूको मिलेमतोमा त्यस्तो किसिमको गर्ने, पैसा झारिहाल्ने होइन।
ए अँ ए ए ए यसरी मान्छे आउँदैछ त्यहाँ तैँले गर्नु भन्नु, यति पैसा झार्नु अनि फेरि त्यसलाई छोड्नु
अब डर देखाइदिएपछि त त्यस्तो फस्यो भनेपछि त होइन, अनि फस्यो भनेपछि त अनि यहाँ त अब मान्छेमा त त्रास त हुन्छ नि फ्यामिलीमा होइन, होइन।
फ्यामिलीमा। अँ
ल बरु 5 लाख रुपियाँ चाहिँ हामी दिन तयार छौँ भनेर चाहिँ भन्ने, अनि त्यस छोडिदियो भन्ने, अनि यस्तो किसिमको पनि, किनभने अहिलेसम्म त्यस्तो त्यहाँ घटना त्यो आधिकारिक रूपमा त्यस्तो पक्राउ परेको छैन कि त्यो, तर सुन्नमा चाहिँ धेरै आउँछ होइन।
अँ त्यसलाई छोडिदिए भन्ने होइन त्यो कुरा। ओके। आउँछ। अब भन्नुहोस्, तपाईँ एनआरएन गैर आवासीय नेपाली मूलको विदेशमा रहेको नागरिक, तपाईँहरूको सरकारसँग केही मागहरू पनि छन्, के माग छन् तपाईँहरूको त्यहाँ?
हजुर, सरकारसँग त हाम्रो माग त पैसा
तपाईँको त कम एउटा यस अगाडि म एउटा थप्छु होइन, त्यहाँ कन्सुलेट कार्यालय थियो होइन पहिला, अहिले छ कि छैन?
हजुर छ, कन्सुलर कार्यालय चाहिँ छ, तर के अरे यो हाम्रो कन्सुलर चाहिँ छैन, कन्सुलेट चाहिँ छ अनि कन्सुलर चाहिँ छैन होइन।
अँ छैन। अँ छैन। किन? पहिला के हुनुभयो? पहिला हुनुहुन्थ्यो?
पहिलाको हुनुहुन्थ्यो, अब अहिलेको यो मन्त्रीमण्डलमा उहाँ जानुभयो, अपग्रेड भएर उहाँले मन्त्री हुनुहुन्छ अहिले।
अँ अँ ए हाम्रो भन्ने चाहिँ मन्त्री हुनुभयो। अँ नेपालको चाहिँ कन्सुलर त्यहाँको होइन, मन्त्री हुनुभयो।
हजुर हुनुहुन्छ, हजुर त्यो खाली छ।
अनि त्यो खाली छ अहिले? अनि तपाईँहरू के त्यो कोही नयाँ बनाउन खोजिरहनु भएको छ?
अब खोइ यहाँबाट सरकारले पनि पहल नगरे हो कि होइन, लामो समय हुनुहुन्छ यहाँ नेपालमा हुनुहुन्छ, हाम्रो विनयमान श्रेष्ठज्यू हुनुहुन्छ।
अँ अनि उहाँको यहाँ पनि हुनुहुन्छ कोही? को को हुनुहुन्छ नेपालमा? अँ हुनुहुन्छ।
हजुर,
अँ भनेपछि हाम्रो देश र उस त्यो देशबिच सम्बन्ध चाहिँ राम्रै, दौते सम्बन्ध राम्रै रहेछ होइन, कन्सुलर नै नियुक्त गर्नेसम्मको भनेपछि।
कोलम्बियन कन्सुलेट राम्रो छ, हजुर धेरै राम्रो छ, हजुर।
अनि हाम्रो त्यो देश र हामीबिच व्यापारहरू पनि हुन्छ?
थोरै मात्रामा हुन्छ हाम्रो, त्यस्तो धेरै छैन अहिलेसम्मको आँकडा अनुसार त त्यस्तो खासै छैन।
अँ के हुन्छ अलिकता?
हजुर, नेपालबाट अब ह्यान्डिक्राफ्टको सामानहरू अलि जान्छ होइन।
अँ अँ
अनि त्यसपछि यो स्मोकिङका प्रोडक्टहरू, यो जुन सिसा हुन्छ नि, पाइपलाइनहरू, हुक्काहरू, यस्तो यसको व्यापार यहाँबाट पठाउँछन् उहाँ त्यसको व्यापार छ।
अँ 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 अँ
अनि कोलम्बियाबाट अब कहिलेकाहीँ चिनी ल्याउने, यस्तो चिनीहरू यता ल्याउने, अनि वाइनहरू यस्तो अलिअलि थोरै मात्रामा, त्यस्तो ठुलो व्यापार त्यस्तो केही पनि छैन
छैन। तपाईँले अघि एउटा सन्दर्भ उठाउनु भएको थियो तिब्बती शरणार्थीको विषय, यो चाहिँ यहाँ बाहिर नआएको कुरा तपाईँले उठाउनु भयो।
हो। यो विषय चाहिँ के थियो भनेदेखि मलाई एउटा अलिकति अनौठो चाहिँ के लागेको हो भने, खुल्दुली पनि लागिरहेको यो विषयमा, भुटानी शरणार्थी पनि आयो बाहिर होइन। अब यो अब मानव तस्करी त अब यो होइन, यो छँदैछ, सदाबहारै भनौँ, सदाबहार चलिरहेको छ यो।
मानव तस्करी छ होइन, तपाईँले त त्यो अब धेरै जथाभार भइराखेको छ। अँ
अब यो टिबेटन रेफ्युजीको नाममा पनि जस्तो हामीले धेरैको बयान पनि लियौँ नि, उहाँ जो महिलाहरू अलिकति हेर्दाखेरिमा शेर्पा, अलि आँखाहरू पनि त्यस्तो अलि त्यो होइन, राई लिम्बू, हजुर यस्तो यस्तोहरूमा चाहिँ बढी टिबेटन शरणार्थीको कागजपत्र बनाएर
अँ अँ तामाङ अँ अँ डकुमेन्टहरू भेट्यो। अँ नेपालबाट बनेर। अँ भनेपछि यहाँ तिब्बती यहाँबाट तिब्बती शरणार्थीका नाममा पनि यहाँबाट मानव तस्करी भइराखेको छ।
नेपालबाट यहीँ होइन, यहीँ डकुमेन्ट यहाँबाट बनाएर यहाँबाट फ्लाइटमा उडेर सिङ्गापुर हुँदै बोलिभियाबाट आए मान्छे, समात्यो कोलम्बियामा होइन।
अँ कोलम्बियामा। अँ
त्यतिखेर चाहिँ के थियो भनेदेखि एक पटक चाहिँ डिपोर्टेसन गर्ने भनेर अमेरिकाले पनि जोड गरिराखेको हो होइन, अनि कोलम्बियाले पनि ल ठिकै छ अब चाहिँ भनेर त्यहाँ समातेकाहरूलाई चाहिँ त्यहाँबाट डिपोर्ट गर्ने भनेर सुरु भयो।
अँ अँ अँ
हेर्नुहोस् होइन, यो 2012 को कुरा हो।
बाह्रको।
अनि त्यो समातेर उहाँहरूलाई अब उहाँहरू पनि डिपोर्टेसनको उसमा लिस्टमा पर्नुभयो।
अँ अँ अँ
6जना नेपाली समातिया थिए होइन, एकजना दाङको हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यतिखेरै 56 वर्षको हुनुहुन्थ्यो दाङको त्यो ग्रुपमा, एकजना पश्चिम यो गुल्मीतिरको हुनुहुन्थ्यो, अनि अरू महिलाहरू हुनुहुन्थ्यो होइन।
अँ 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 अँ
अनि उहाँहरू चाहिँ यो टिबेटन उसबाट चाहिँ आउनुभएको छ डकुमेन्ट बनाएर, टिबेटनबाट चाहिँ
अँ यो अर्को रहस्य खुल्यो होइन त? अँ तिब्बतीलाई पनि नेपालबाट शरणार्थी बनाएर कागजपत्र बनाएर तस्करहरूले अमेरिका पुर्याउँछन् होइन त?
बनाएर त्यो हजुर यो 15 वर्षभन्दा अगाडिदेखिको रहेछ यो चलिरहेको रहेछ होइन।
यो चलिरहेको छ नियमित प्रक्रिया।
त्यो त्यहाँ गएर समातेपछि हामीलाई थाहा भयो, मलाई म पनि झसङ्गै भएँ होइन।
हामी यो
तर त्यो एउटा के त्यो डकुमेन्ट चाहिँ कस्तो गरी बनाएको हुँदो रहेछ भनेदेखि यहाँबाट नेपाल यो यहाँको एयरपोर्ट छिर्ने, सेटिङ गरेर छिराउने, अनि त्यसपछि सम्बन्धित मुलुकमा पनि त्यो भ्यालिड रहने, अनि उता दक्षिणतिर पुगेपछि त्यो फालिदिने, किन उनीहरू त टिबेटियन त होइन, मान्छे त नेपाली हुन् होइन।
अँ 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 फ्यालिदिने। अँ अँ होइन। अँ अँ नेपाली हो। अँ अँ अब ल
त्यसले गर्दाखेरि अनि त्योभन्दा अगाडिको आइडेन्टिफिकेसन चाहिँ उनीहरूले नेपाली भन्दै जाने,
भन्दै जाने त्यहाँ त्यो डकुमेन्ट नफ्यालुन्जेलसम्म चाहिँ।
नफालिन्जेलसम्म किन
अँ त्यसपछि चाहिँ अब परिचय अब अमेरिका छिर्नु जे भन्दा छिरे पनि भयो त्यसपछि होइन।
भयो सजिलो।
ल अब तपाईँले कन्सुलेटको कुराहरू पनि उठाउनुभयो, तिब्बती शरणार्थीको कुरा पनि आयो, तपाईँको नागरिकता सम्बन्धमा नेपाल सरकारसँग माग के हो?
हजुर हजुर, नेपाल सरकारसँग चाहिँ हाम्रो माग के हो भनेदेखि जब यो अहिले एनआरएनहरूलाई जुन नागरिकता दिएको छ नि त्यो एकदम राम्रो हो, पहिलो कुरा म स्वागत गर्छु होइन। अब हामी चाहिँ एकपटकको नेपाली सधैँको नेपाली चाहिँ हुन चाहन्छौँ, हुनु पनि पर्छ होइन, भएन होइन।
हुन चाहन्छौँ, तपाईँहरूको नागरिकता बदर हुनु भएन भन्ने तपाईँहरूको माग होइन?
हामी अब जहाँ गयो नि संसारमा जहाँ गयो नि हाम्रो रगत त नेपाली हो नि होला। हाम्रोबाट जन्मेका सन्तानहरू चाहिँ त्यतातिरकै अब भूमिमा जन्मिएकाहरू चाहिँ भनौँ न, अब त्यो भूमिमै जन्मिएकाहरूको कुरा अलग अलग होला
फरक होला, तर जो नेपालमा जन्मियो र वंशजको नागरिकता थियो हिजो होइन, तिनीहरूलाई चाहिँ जीवन पर्यन्त नेपाली नागरिकता खोज्नु भएन भन्ने तपाईँको कुरा हो।
थिए होइन। हजुर हो, हुँदैन, हुँदै
यो एनआरएन नागरिकता हो कि यही पुरानै वंशजको नागरिकता कायम गरौँ भन्ने कुरा भयो?
हुनुपर्छ, अथवा यही गरे आएपछि यो नागरिकतालाई पनि अलिकति कार्यक्षेत्र यसको चाहिँ अब जस्तो छ, यसको के छ भने यो नागरिकता भए पनि यहाँ हामीले भिसा लिएर आउनुपर्छ, भिसा लगाउनुपर्छ। यो नागरिकताको कुनै अर्थै छैन होइन।
अर्थ छैन होइन?
अर्थ कहाँनिर छ यसको भनेदेखि अब कुनै सामाजिक आर्थिक कुनै कार्यहरू गर्नु पर्यो भन्ने चाहिँ यसको अर्थ छ होइन।
गर्नु पर्यो भने छ।
जस्तो अब यहाँ प्रोपर्टी किन्नु पर्यो, यहाँ मैले व्यापार व्यवसाय खोल्नु पर्यो।
तपाईँ अहिले के भिसा लाएर बसिरहनु भएको छ यहाँ?
हजुर म भिसा लाएर बसिरहेको हजुर तिरेँ मैले 3 महिनाको लगाएको छु, 18,000 यस्तै के छ 17, त्यो दिनको डलरको रेटको हजुर $125 भनौँ न, $125 चाहिँ एउटा हजुर
ए भिसा लाएर चार्ज तिर्नुभयो? कति तिर्नुपर्छ तपाईँले? त्यो तिर्नुभयो जे होस्, तपाईँ मान्छे चाहिँ नेपाली हो होइन? तर अहिले तपाईँ कोलम्बियाको नागरिक भएर यहाँ भिसा लाएर बस्नु भएको छ।
भिसा लाएर बसिरहेको छु।
ए भने तपाईँको माग चाहिँ हामी यहाँ आउँदा छाती खुलाएर होइन, यो पूर्ववत होइन, यो वंशजको नागरिकताको हैसियतमा हामीले घुमफिर गर्न पाऊँ, बस्न पाऊँ भन्ने तपाईँहरूको माग होइन?
कमसेकम त्यो नागरिकताको एउटा नागरिकतालाई एउटा के भिसा हजुर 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 वंशजको भन्दा पनि यो जुन त्यतिसम्म पनि नभए पनि यो नागरिकतामा एउटा के जोड दिनु भएदेखि हुन्थ्यो भनेदेखि जस्तो एनआरएन सदस्यता लिनेहरूलाई भिसा फ्री छ यहाँ होइन, एनआरएनको कार्ड लिनेहरूलाई, अनि यो एनआरएनको नागरिकता लिनेहरूलाई चाहिँ भिसा फ्री छैन होइन।
ए अँ अँ
पहिलो चरण चाहिँ अब भिसा फ्रीबाट सुरु गरे पनि एउटा चाहिँ एक तह होइन त्यो हुन्थ्यो।
अँ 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 त्यो 10 वर्ष भिसा हुनु भएन भन्ने तपाईँहरूको कुरा हो?
होइन होइन, भिसा भन्नाले भिसै नलाग्ने हुनु पर्यो।
ए भिसै होइन, तपाईँहरूले दुइटै देशको चिज बोक्न पाउनु पर्यो भन्ने माग हो, सोझै भनौँ न होइन?
होइन, यो त अब जस्तो गैर आवासीय नागरिक भने त हामी त नागरिकै होइन नि होइन, गैर भइसक्यो त त्यहाँ होइन।
गैर भइसक्यो होइन? गैर हटाइदिनु पर्यो होइन?
गैर नहटाए होइन, गैर नहटाए पनि होइन, गैर त सधैँ रहला, अब गैर नहटाए पनि यसको जुन छ, जुन हामीलाई यहाँ आउँदाखेरि भिसा फ्री होस् एउटा होइन, पहिलो चरणमा हजुर अहिलेको चरणमा त्यति नै गरौँ होइन।
विदेशमा आवासीय नेपाली भन्नु पर्यो। एक भिसा फ्री हुनु पर्यो।
अब बाँकी भने त बिस्तारै अब राजनीतिक तहबाट हुँदै गर्ला, अब एनआरएनको त्यत्रो सङ्गठनहरू छ
तपाईँ के छ भने नागरिकता, द्वैत नागरिकताको माग चाहियो क्या तपाईँहरूले, सोझै भनौँ न भने तपाईँहरूको माग यो हो।
होइन, यो वंशजलाई त दिनुपर्छ होइन, हाम्रा सन्तानहरूलाई चाहिँ दिनु पर्यो गैर आवश्यक
जस्तै तपाईँको छोरो अहिले तपाईँको सन्तान लिएर आउनु भएको छ होइन, उसले नेपाली हुने कि उनीहरूलाई गैर आवासीय दिनु पर्यो होइन?
हजुर, उनीहरूलाई चाहिँ गैर आवश्यक दिनु पर्यो कि हो होइन। हामीलाई त ड्युलै दिनुपर्छ नि।
तपाईँहरू जो हो होइन, तपाईँको नागरिकता सिन्धुलीको कि सर्लाहीको? पहिला सिन्धुलीको नागरिकता तपाईँ बाँचुन्जेल कायम हुनु पर्यो भन्ने तपाईँ माग होइन?
मेरो सिन्धुलीको हुनुपर्छ, हुनुपर्छ। त्यो फेरि यस्तो छ, अब जस्तो हामीले अहिलेको नियमअनुसार चाहिँ अब जस्तो हामीले उताको त्यागेर आउने बित्तिकै त्यो नागरिकता कायम भइहाल्ने छ नियम चाहिँ होइन, त्यो वंशजै हुन्छौँ, फेरि हामी वंशज हुन्छौँ, बिउतिन्छ होइन, तर हुनु पर्यो हाम्रो हकमा चाहिँ, पहिलो पुस्ताको हकमा चाहिँ होइन।
त्यही हो नि माग। कायम भइहाल्छ फेरि यहाँ नियम चाहिँ होइन, उताको छोडेपछि यताको बिउतिन्छ भनौँ न होइन, बिउतिन्छ होइन, तर नछोडे पनि बिउतिने हुनु पर्यो भन्ने माग होइन तपाईँहरूको होइन? हाम्रो जो तपाईँ यहाँ जन्मिएर जानुभयो होइन, सन्तानहरूको भागमा चाहिँ मात्रै गैर आवासीय ऊ हुन चाह्यो भने नचाहन पनि सक्छ नि त होइन, तपाईँको सन्तानको नेपालप्रतिको सम्मोहन नहुन पनि सक्छ नि त होइन, उतैको पनि हुन सक्छ होइन, तर तपाईँको नागरिकता चाहिँ राज्यले निरन्तरता दिनु पर्यो।
हो नि, हामी त अब हो नि, हामी त अब यहीँ जन्मेर हजुर हो, नहुन पनि सक्छ, उतैको पनि हुनसक्छ होइन, दिनुपर्छ, पहिलोहरूलाई दिनु पर्यो, पहिलो जेनेरेसनलाई दिनुपर्छ। किन अब अर्को चाहिँ अब एनआरएनको जुन शुल्क छ त्यसमा पनि म अलिकति के भन्न चाहन्छु भनेदेखि एनआरएनहरूको शुल्क चाहिँ अमेरिकामा चाहिँ वार्षिक $50,000 कमाउनेको पनि त्यही शुल्क छ।
अरू केही छ तपाईँको माग?
अब दक्षिण अमेरिकामा बस्नेहरूको कमाइ भनेको धेरै कम हुन्छ होइन, तपाईँको चाहिँ अब मिनिमम स्यालेरीको हिसाबले गर्दा 300 महिनाको चाहिँ $300 स्यालेरी हुन्छ। त्यस्तो देशहरूमा चाहिँ यो शुल्क जुन लगाइएको छ $500 एनआरएनको जुन सदस्यता लिनलाई
ए भनेपछि मुलुकको सम्पन्नताका आधारमा मापन गरियोस् अथवा दुई खाले बनाइयोस् भन्ने तपाईँहरूको कुरा होइन त?
हो त्यो हुनुपर्छ, सबैलाई एउटै टोकरीमा हाल्नु भएन होइन, त्यो हैसियतै हुँदैन।
भएन होइन,
दक्षिण अमेरिकामा काम गर्ने मान्छेले 500 रुपियाँको $500 चार्ज तिरेर ऊ गर्न सक्दैन क्या
सक्दैन। अब तपाईँलाई म एउटा प्रश्न, तपाईँ कर्मले उहाँको नागरिक बन्नु परे पनि होइन, मर्म मनले नेपाली होइन, के छ तपाईँको अन्तिम चाहिँ कुरा यहाँ सरकारसँग माग?
परे पनि हजुर सधैँ।
अब अन्तिम यही हो, अब हामीलाई त के छ र, देश समुन्नत होस्, राम्रो विकास होस् नेपाल होइन, कमसेकम आउँदाखेरि शुद्ध पानी खान पाइयोस् होइन। अब यो जति पनि संरचनाहरू अहिले बन्न लागेको छ होइन, यो अलिकति राम्रो व्यवस्थित भइदियोस्, अनि यो सरकारी कामकाजमा अलिकति चुस्त होस् होइन, नहोस् होइन।
ढिला सुस्ती नहोस् होइन, सुशासन कायम होस् होइन।
अलिकति मैले त्यो अनुभव पनि भोगेँ यहाँ आएर होइन, भोगेँ।
भोग्नु भयो होइन, तपाईँलाई अप्ठ्यारो पार्ने ढङ्गले प्रशासन चुस्त छैन।
हजुर हजुर, त्यो भयो। अब भनेदेखि त्यस्तो नहोस्, अहिलेको समयमा त्यो शोभनीय हुँदैन होइन। मान्छे अब तपाईँको चन्द्रमामा अब चाहिँ मङ्गलमा चाहिँ बस्ती खोज्न सुरु गरिसके होइन।
भनेपछि सुध्रिनु पर्यो भन्ने कुरा तपाईँको सुझाव छ होइन त?
हामी हजुर सुधार चाहिँ ज्यादै ठुलो सुधार चाहिएको छ नेपालमा, हुनुपर्छ।
धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
हजुर, यहाँलाई पनि मलाई बोल्ने यति मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकबिच, तपाईँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।